देश विदेशका महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। कृपया यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। केन्द्रीय कमिटीमा सुदन किराँतीको प्रश्न, छोराछोरीको प्रतिनिधित्व त आमा बुवाले गर्दैनन् भने हाम्रो प्रतिनिधित्व कसले गर्ने? दाई भाउजूले के भन्छन् त्यो मेरो विचार नभन्नुस्, परिवर्तनका लागि बाटो ल्याउनुस् र पहिलाएर हिँड्नु पर्दछ। विश्वप्रकाश शर्मा। जेनजी प्रदर्शनमा क्षति भएकाले धमाधम गर्दैछन् बीमा दाबी मात्रै 23 अर्ब माथि पुग्यो, कम्पनीहरूको दायित्व के? काङ्ग्रेसभित्र मनोदशा देउबा शेखर र गगन दुखी किन भइरहेका छन् त? जेनजीको आवरणमा परिचालित पात्र देखिए संविधान खारिज गर्न चलखेल गएको पुराना नेताहरूको भनाई। सडकको समस्यालाई कसरी आन्तरिक गर्न सकिन्छ भन्ने कुरोमा आन्तरिक सरकार लागिरहेको छ। सडकको समस्याले आन्तरिक उडानमा पनि बढेको छ चाप। नवनियुक्त प्रधानमन्त्री रहेकी सुशीला कार्कीको यस्तो बोल्ड निर्णय यति बेला बाहिर आएको छ। पुराना नेताहरूलाई जेल नहाली म यो कार्यकाल सक्दिनँ भन्दै यस्तो घोषणा। अनुपयुक्त आयोजना रोक्का गरेर पुनर्निर्माण र निर्वाचनलाई पैसा जुटाउँदैछौँ अर्थमन्त्री खनालको भनाई। मेडिकल पसलको आडमा लागु औषध कारोबार सञ्चालक पक्राउ, तुइन खोलामा फँसेका यात्रुलाई निशुल्क बस सेवा। योगेश भट्टराई भन्छन् गल्ती र कमजोरीबाट सिकेर पार्टी पुनर्गठन गर्नेछौँ। माओवादी समाजवादी र नेकपा यस बीच एकता प्रक्रिया सुरु। झ्वाङ खोलामा फेरि खस्यो पहिरो, पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध। नागढुङ्गा सुरुङ सञ्चालनका लागि परीक्षण गरिँदै फागुन 21 गते अघि अर्को निर्वाचन गर्नुपर्ने बाध्यतामा सरकार। भ्रष्टाचारीहरू लुटेको सम्पत्तिको बलमा चुनाव जितेर आउन सक्छन्, डाक्टर बाबुराम भट्टराईको भावना। केन्द्रीय समिति बैठकमा प्रचण्डद्वारा केन्द्रीय समिति विघटनको प्रस्ताव पेश। भ्रष्ट नेताहरूको अकुश सम्पत्ति छानबिन गरी कारबाही गर्नुपर्दछ, नत्र भने भ्रष्टाचार अन्त्य हुँदैन। बाबुरामको सुझाव, संविधानको रक्षा गर्न बालेन्द्र हर्क मिल्नु पर्दछ। जेनजी भन्दा झन ठुलो विद्रोहमा पर्खिरहेका छन् कर्मनाश, के हो त आखिर यो भनेको, यसबारे पनि बताउनेछौँ भने माओवादी बैठकको उद्घाटनमै होहल्ला, पत्रकारलाई बाहिर निकालियो। थोत्रा र पुराना दलहरूलाई हटाउनु पर्दछ, यिनीहरूलाई नहटाएसम्म देशको विकास नहुने आम जनताहरूको भावना। अवकाशमा जाने बेला विदेशमा कर्मचारी सरुवा गर्दैछन् नेवानी अध्यक्ष अधिकारी। लोकतन्त्र रक्षाका लागि 21 फागुनमै चुनाव हुनुपर्ने प्रचण्डको भनाई। माओवादीले कम्युनिस्ट पार्टीहरूसँग एकतामा जोड गरेर अगाडि जाने प्रतिबद्धता। देशभर एमालेमा 64 कार्यालयहरू आगजनी भइसकेका छन्, तर पनि हामी डराउँदैनौँ, जुरमुराएर उड्छौँ, महासचिव भन्छन्। नौबिसे मुगलिङ सडक खण्डमा पनि दुईवटा पहिरो राजमार्ग पूर्ण रूपमा अवरुद्ध। जेनजी समूह लगायतका नयाँ शक्तिहरूसँग सहकार्य गर्न रासपाले बनायो कार्यदल। ओली लेखक र गुरुङलाई जसरी पनि राजनीतिक क्रियाकलाप गरेकोमा यिनीहरूलाई बन्देज गर्नुपर्ने रासपाको ध्यान आकर्षण। आज पनि ठूलो पानी पर्नेछ राति र कस्तो के हुँदैछ त मौसम, यसबारेमा पनि बताउनेछौँ। गुल्मीमा चट्याङ लागेर एकजना बालिकाको मृत्यु भएको छ भने बाउ आमा घाइते भएका छन्। सुदूरपश्चिममा चाडपर्व लक्षित सुरक्षाका योजनाको लागि 5000 भन्दा बढी प्रहरी परिचालन। माओवादीको केन्द्रीय समिति बैठकमा के कस्ता भए त अरू कस्ता कस्ता किसिमका भए, यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। समाचार निकै महत्त्वपूर्ण भएकाले। दलका नेतालाई भ्रष्टाचार के भइरहेको छ त? दलका नेतालाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने चलखेल हुन सक्छ भन्ने प्रसङ्गबाट सुरु गरौँ। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र त्यस क्रममा घटनाहरूले देशकै राजनीतिक परिस्थितिलाई निकै गम्भीर र चुनौतीपूर्ण मोडमा ल्याएको बताइएको छ। यसले एकातिर जेनजी आन्दोलनका युवाहरूले राजनीतिको महत्त्व भूमिकामा ल्याइदिएको छ भने अर्कोतिर राजनीतिक दलहरूलाई आफ्नो औचित्य सिद्ध गर्न गम्भीर आत्मसमीक्षा सहित आमूल परिवर्तन गर्ने चुनौती खडा गरेको छ। शान्तिपूर्ण रूपमा सुरु गरेको जेनजी युवाहरूको आन्दोलनमा सरकार र सरकारको तर्फबाट गरिएको हिंसा र नरहिंसाले 24 गते विभिन्न प्रतिक्रियावादीहरू स्वार्थका देशी विदेशी शक्तिहरूलाई ध्वस्त मचाउने गरी प्रदान गरियो।
यसबाट आज नेपालको राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्माणको अधिकारमाथि गम्भीर प्रश्न उठेको छ भने सङ्कट उत्पन्न भएको छ। यो परिस्थितिमा उत्पन्न हुनुमा मुख्यतः सरकारबाट भ्रष्ट जनविरोधी क्रियाकलाप जिम्मेवारी छन्। तर यदि यस्तो भनेर हुँदैन, यसको सबै जिम्मेवारी कसले लिने त? क्रान्ति र शान्तिको प्रमुख नेतृत्वमा एवं समाजसेवी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रमुख वकालत हैसियतको समेत हामीले आफ्नै गम्भीर शल्यक्रिया गर्नुपर्दछ। यस प्रकारले गर्दा पनि समीक्षासहित आउने दिनमा हाम्रो वैचारिक र राजनैतिक कार्यदिशा नयाँ शिरबाट परिसरमा ल्याउनु पर्ने आवश्यकता पुराना दलहरूले औँलाएका छन्। 10 वर्षको महान जनयुद्धको जगमा भएको 19 दिनको ऐतिहासिक जनआन्दोलनले सामन्तवादीमाथिको आधारभूत विजय हासिल गर्यो, तर साम्राज्यवाद र त्यसका दलालहरूमाथि विजय हुन सकिरहेको छैन। यो सबै नहुनुको पछाडि देशमा भ्रष्टाचारहरूलाई काखी च्यापेर हिँड्नु सबभन्दा महत्त्वपूर्ण देखिएको छ। काङ्ग्रेस, एमाले, माओवादी सुध्रिँदैनन्, बालेन र हर्क एक ठाउँमा आउनु पर्दछ। नेपालको राजनीतिमा अहिले निर्णायक मोडमा पुगेको छ। यो गत भदौ 23 र 24 गते नयाँ पुस्ताका युवाहरूले आयोजना गरेको जेनजी विद्रोह नेपाली इतिहासमा लोकतन्त्रवादीको अर्को महत्त्वपूर्ण कडी रहेको बताइएको छ। युवाहरूको महान विद्रोहलाई मैले सुरुदेखि नै स्वागत, सम्मान र सक्दो सहयोग गर्ने प्रयत्न गरेको छु। तत्कालीन सरकारले गरेको दमनका कारण होनहार युवा युवतीहरू शहीद हुनुभएको छ, जसप्रति म हार्दिक श्रद्धासुमन प्रकट गर्न चाहन्छु। सयौं घाइतेहरू अहिले पनि अस्पतालमा छटपटाइरहेका छन्। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। डाक्टर बाबुराम भट्टराई। अहिले बनेको सरकार आन्दोलनकारीहरूकै बलमा पुरानो सरकारलाई विस्थापित गरेर बनेको हो। यसले यो सरकार आन्दोलनकारीहरूप्रति प्रतिबद्ध हुनुपर्छ। यसले घाइतेहरूको पूर्ण उपचार व्यवस्था गर्नुपर्छ। शहीद परिवारको भेटमा उनीहरूको गुनासो छ भने न्यूनतम सहयोग समेत व्यवहारमा प्राप्त भएको छैन। परिवारको भनाइ छ, बुबा आमा गुमाएका बालबालिकाहरूको पढाइको व्यवस्था, घरमा कम्तीमा एकजनालाई रोजगारी र घटनाको सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारबाही गर्नुपर्छ। यी सबै मागहरू पूर्ण रूपमा ऐक्यबद्धता छ। पद त्याग र नयाँ पुस्ताको मार्ग प्रशस्त। विगत 10 वर्षदेखि नयाँ शक्ति अभियान मार्फत देश वैकल्पिक राजनीतिको लहर सिर्जना गर्ने पहल मैले गरेको थिएँ। अहिले विभिन्न उतार चढाव हुँदै त्यो विभिन्न धारमा अगाडि बढिरहेको छ। हिजोसम्म मैले नेतृत्व गरेको नेसपा अध्यक्षबाट मैले हिजो नै पदत्याग गरेको छु। यस सन्दर्भमा मलाई साथ दिनुहुने सबै साथीभाइहरूलाई धन्यवाद दिँदै म प्रश्न पार्न चाहन्छु, म कुनै आन्दोलनबाट अलग भएको होइन। नयाँ शक्ति र वैकल्पिक राजनीतिक अभियान देशलाई एउटा विकल्प र एउटा निर्माण गर्ने अभियानमा म निरन्तर रहनेछु। मैले पदत्याग गर्नुको मुख्य कारण नैतिक हिसाबले हो। युवाहरूले ढोका ढकढकाइसके, हाम्रो नाति पुस्ता नातिनी पुस्ता अगाडि बढिसक्यो। अब उनीहरूको हामी प्रोत्साहन दिनुपर्दछ, उनीहरूको यो देशले नेतृत्व गर्नुपर्दछ। म त्यही मान्यता राख्दछु। यो विद्रोहको ठूलो ऐतिहासिक सकारात्मक पाटो भनेको नेपाली इतिहासलाई अब केही दशक अगाडि बढाउने नेतृत्व गर्ने पुस्ता सङ्घर्षबाट क्षितिज भएको छ। यसले उहाँहरूको प्रोत्साहन र नयाँ पुराना दलहरू सबैलाई आफू कि त रूपान्तरित हुनुपर्छ कि त सच्चिनु पर्दछ कि सकिनु पर्दछ भन्ने अवस्थामा सिर्जना भएको छ। त्यसैले पनि वैकल्पिक राजनीतिक अभियन्ताहरूले पनि नयाँ पुस्तालाई अगाडि सारेको पनि प्रश्न देखिएको छ। अब नयाँ पुस्ता नेपालमा आउनै पर्दछ। विवेकशील साझा स्वतन्त्र अभियान, बालेन हर्क लगायतका र जेनजी पुस्ता, यी सबै शक्तिहरू अगाडि आउन र उनीहरूका लागि हाम्रो जस्ता पुस्ताले बेलैमा मार्ग प्रशस्त गराइदिनु पर्दछ भन्ने सन्देश जाओ भन्ने ढङ्गले यो कदम चालिएको हो। भ्रष्ट तीन टाउका विरुद्धको जेनजी विद्रोह जायज। पहिलो कुरा त यो विद्रोह के हो भन्ने कुरा हामी प्रष्ट हुनु पर्दछ। जुन पुराना बदनाम गएका भ्रष्टहरू नेताहरूलाई हटाउनु पर्दछ। वैचारिक बद्धतीकरण भइसकेका शक्तिहरू हिजो आन्दोलनको बेलामा देश सहस हुँदा आगो निभाउनुको सट्टा दुलाभित्र पसे, ती फेरि बाहिर आए गर्जन खोजिरहेका छन्। उनीहरूले यो विद्रोह कुनै अमुक वा वैदेशिक शक्तिले गरेको भन्ने गलत भाष्य निर्माण गर्न खोजिएका छ। म प्रश्न पार्न के चाहन्छु भने यो विद्रोह कहाँबाट आयो भन्ने कुराहरू आफै थाहा पाउनुहुनेछ। गत 10 वर्षमा पुराना तीन दलका भ्रष्ट तीनवटा टाउकाहरूले आलो पालो देश जसरी चलाइरहेका छन्, दोहन गरिरहेका छन्, देशलाई भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबाएर हाम्रा युवाहरूलाई विदेश जान बाध्य पारेका छन्। त्यसैको विरुद्ध पनि एउटा जायज विद्रोह हो।
विद्रोहको बलमा 23 गते दमन गरिसकेपछि 24 गते प्रतिगामी शक्तिहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने र बाह्र शक्तिहरू नेपाललाई अस्थिर बनाएर राख्ने स्वार्थ सेक्न चाहने र के प्रवेश गर्ने सहजै बुझ्न सकिन्छ। तर त्यो सहायक कुरा हो। विद्रोह जायज थियो र नेपाली युवाहरूको आफ्नै मौलिक विद्रोह पनि हो। त्यो आन्दोलनलाई बदनाम गर्ने प्रयत्न गर्ने पुराना पार्टी र भ्रष्ट नेताहरूको कामको म पुरै भर्सना गर्दछु। यी युवा पंक्तिलाई प्रष्ट रूपमा आग्रह गर्न चाहन्छु भने मेरो एकबद्धता तपाईहरूलाई पनि हुनेछ। अधिकांश जित पर्याप्त छैन, प्रणालीगत सुधार पनि अपरिहार्य तरिकाले जानु पर्नेछ। राष्ट्र पुनर्निर्माणको अभियानमा सहभागी हुन सरकारको आह्वान। ऊर्जा जलस्रोत तथा सिँचाइ कुलमान घिसिङले जेनजी आन्दोलनबाट भएको भौतिक क्षतिको पुनर्निर्माणका लागि सरकारले गठन गरेको पुनर्निर्माण कोषमा योगदान गर्न सबैमा आह्वान गरेका छन्। सरकारले स्थापना गरेको कोषमा मन्त्री घिसिङले सहयोगको आह्वान गरेका छन्। अर्थमन्त्री रामेश्वर खनालको अध्यक्षतामा पुनर्निर्माण समिति गठन गरिएको थियो। बिहिबार पत्रकार सम्मेलन गर्दै मन्त्री घिसिङले समिति पुनर्।